नमस्कार साथीहरू, सँगै हेरौँ युट्युब च्यानलमा तपाईहरूलाई स्वागत छ। आज हामी नेपालका टप 5 मेगा प्रोजेक्टहरू हेर्नेछौँ। आउनुहोस्, ढिला नगरी भिडियो सुरु गरौँ।
उक्त योजनाहरूमध्ये एक नम्बरमा रहेको छ गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थल। यो योजना रूपन्देही जिल्लाको भैरहवामा निर्माण भइरहेको छ। वर्षमा 76 लाख यात्रुलाई सेवा प्रदान गर्ने क्षमता रहेको यस योजनाको मुख्य उद्देश्य भनेको पर्यटकलाई आकर्षण गर्नु हो। यसैगरी 2 नम्बरमा रहेको छ पोखरा अन्तर्राष्ट्रिय विमानस्थल। कास्की जिल्लाको पोखरामा निर्माणको अन्तिम चरणमा रहेको यस योजना सुरक्षित र भरपर्दो अन्तर्राष्ट्रिय हवाई सेवा विस्तार र विकास गरी वार्षिक 8 लाख यात्रुलाई सेवा प्रदान गर्ने क्षमता रहेको छ। यस पोखरा विमानस्थललाई पर्यटकको मुख्य गन्तव्यको रूपमा विकास गर्ने साथै काठमाडौँमा हुने हवाई चापमा कमी ल्याउने उद्देश्य रहेको छ। यसैगरी 3 नम्बरमा रहेको छ निजगढ अन्तर्राष्ट्रिय विमानस्थल। यो योजना प्रदेश नम्बर 2 को 12 जिल्लामा निर्माण हुने भनिएको छ। वार्षिक 1 करोड 50 लाख यात्रुलाई सेवा प्रदान गर्ने क्षमता भएको यस विमानस्थलबाट विदेशी पर्यटक आगमन, व्यापार व्यवसाय र रोजगारीमा वृद्धि हुनुका साथै सुरक्षित र भरपर्दो अन्तर्राष्ट्रिय हवाई सेवाको रूपमा विकास गर्ने उद्देश्य रहेको योजना हो निजगढ विमानस्थल। त्यसैगरी 4 नम्बरमा रहेको छ पश्चिम सेती जलविद्युत आयोजना। सुदूरपश्चिम प्रदेशका डोटी, डडेलधुरा, बैतडी, अछाम, बझाङ जिल्लामा कार्यान्वयन हुने गरी 1200 मेगावाटको जलविद्युत उत्पादन गरी देशको आर्थिक समृद्धिमा टेवा पुर्याउने उद्देश्य रहेको यस योजना हो। यसको कुल अनुमानित लागत 2 खरब 93 अरब रहेको छ। 5 नम्बरमा रहेको छ माथिल्लो तामाकोशी जलविद्युत आयोजना। बागमती प्रदेशको दोलखा जिल्लामा कार्यान्वयनको अन्तिम चरणमा रहेको 456 मेगावाट जलविद्युत उत्पादन गरी विद्युत आपूर्ति वृद्धि गर्ने उद्देश्य रहेको योजना हो माथिल्लो तामाकोशी। यो योजनाको करिब 99% काम सम्पन्न भएको छ। अन्तिमसम्म हेर्नुभएकोमा तपाईलाई धेरै धेरै धन्यवाद। कृपया भिडियो मन परे लाइक, कमेन्ट र सेयर गर्नुहोला। यदि हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गरिदिनुहोला।